दिदी, ठुलो मम्मी, दिदी सन्चै हुनुहुन्छ? ठुलो मम्मी सन्चै हुनुहुन्छ?
ठिक छु बाबा।
आरामै आउनुभयो नि?
आरामै आयौँ, त्यस्तो भमिट समिट केही पनि भएन।
बाटो कस्तो थियो?
एकदमै।
Guys, welcome to my new vlog. त गाइस, I just उठेँ, निन्द्राले मार्न आँट्यो आज मलाई। के हो, निन्द्रा सुत्न मन लागिरहेको थियो नि, उठ्नुपर्छ, अब जानुपर्छ स्कुलतिर। कस्तो अँध्यारो छ अहिले पनि, उज्यालो मजाले भएकै छैन अहिले पनि। सुत्न मन लागेको छ नि, उठ्नु पर्दैछ गाइस। यस्तै हो जिन्दगी। बसहरू, कलेजको बसहरू हिँड्न जान्छ। आमा ढोग गरे। के भयो? हँ? के भयो?
राम्रो होस्, केही भएन। रोग नलागोस् भनेको, पढ्न आओस्, सन्चो होस्, राम्रो होस् भनेको।
मलाई के हजुरलाई?
तँलाई नि।
मलाई त लाग्यो हजुरलाई भनेको।
मलाई त अब मर्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो भनेको।
मलाई पनि मर्न पाए हुन्थ्यो भनिरहेछु म पनि।
तँलाई त अलि भएको छैन।
होइन, मलाई पनि मर्न पाए हुन्थ्यो लागिरहेछ मलाई पनि।
तँलाई?
अँ।
तँलाई?
अनि आफूले के भनेको नि, मर्न पाए हुन्थ्यो।
म त अब बुढो भएँ, अब सबै थोक छोराछोरीको काखमा बस्न भए राम्रो हुन्थ्यो। कोही काहीँ केही भयो भने मलाई पिर पर्छ। भगवान् कल्याण गरून् भन्छु।
हजुर त अझै 3 सालसम्म जिउनुहुन्छ, 3 साल। अझै 10 दिन, 15 दिन, 20 दिन अझै जिउनुहुन्छ।
10-15 दिन त बाँचिहाल्छु नि।
20-30 दिन, हप्ता, ए दिन भनेको छु हौ मैले त, त्यो वर्ष जिउनुहुन्छ, वर्ष, दिन भनेको छु मैले, वर्ष जिउनुहुन्छ।
20 दिन भयो, राम्रै भयो नि।
वर्ष, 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 दिन भनेको छु, वर्ष।
वर्ष त हुँदैन।
वर्ष त मजाले कट्छ।
वर्ष त गाह्रो छ, गाह्रो।
कट्छ, कट्छ, मजाले कट्छ। ढोग गरेँ।
आशीर्वाद मेरो छोरो, आशीर्वाद गर्नु, पढ्नमा चाहिँ अलिक ध्यान दिनु। अथवा त्यस्तै उस्तै हो।
लगाइ ह्यान्डसम त हाम्रो टमी कस्तो ह्यान्डसम देखेको। यो चाहिँ नयाँ त ह्यान्डसम देखिरहेछ। मम्मी के दिएको? सातु दिएको मलाई। ए प्यारी मामु। मम्मी, सातु जस्तो लाग्दैन आज, के हाल्नु यसमा? अनि दुध सातु पो खान्छ। ए यहाँ बनाएर बनाउँछ। गाइस, भर्खर स्कुलबाट आइसकेको छु। हाम्रो पाहुना आउनुभएको छ। मलाई लाज लागिसक्यो, कसरी जानु। हाम्रो मम्मी हुन्छ, त्यसलाई पनि डर्छन्।
किन मान्छे?
अनि यहाँ दादा छ। ल गाइस, हाम्रो घरमा पाहुना आउनुभएको छ। दिदी, ठुलो मम्मी। दिदी सन्चै हुनुहुन्छ?
गुड।
ठुलो मम्मी सन्चै हुनुहुन्छ?
ठिक छु बाबा।
आरामै आउनुभयो नि?
आरामै आयौँ, त्यस्तो भमिट समिट केही पनि भएन।
बाटो कस्तो थियो?
एकदमै रमाइलो, राम्रो। धेरै राम्रो र सजिलो रहेछ छोरो। हाम्रो उता गाउँ जानुभन्दा धेरै सजिलो लाग्यो, सजिलो भएर आयौँ।
ठुलो मम्मी, 3-4 दिन बस्नुपर्छ है घरमा।
अब हेरौँ छोरा, भर्सक बस्ने।
4-5 दिन हुन्छ नि?
अब कहिलेसम्म भने नि, 28 गतेसम्म चाहिँ बस्ने हो, अनि 29 गते बिहान जाने है। के?
म त भन्छु जहिले बसेछु रमाइलो हुन्छ नि त।
कसले पाल्छ सानै, पाल्नु पर्दैन।
पाल्नको लागि भइहाल्छ नि, पाल्नु
यहाँ बाबाले बाबाले यहाँ पाल्नुपर्छ, ठुलो बाबाले हाम्रो त्यसरी पाल्नुहुन्छ। बसी खाने बस्नु जत्तिकै भयो नि त।
ए, केही हुँदैन।
बसी खाने हो।
गाइस, यहाँ ठुलो मम्मी, दिदी अनि म खाना खाँदैछौँ। अनि मम्मी यहाँ खाना पस्किँदै।
कस्तो छ ठुलो मम्मी?
मिठो छ छोरो।
दिदी कस्तो छ?
मिठो। तिमी पनि खान बस्छ।
अनि आजको डिनर भात, कोपी अनि मासु खसीको अनि यो गाजर अचार। के को मम्मी अचार हो?
मुला।
मुलाको अचार। ल यस्तो छ। ल गाइज, यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्नु होला। र अब सुत्ने टाइम भइसकेको छ। यहाँ ठुलो मम्मी अनि फेरि मम्मी अनि दिदी अब यहाँ सुत्नुहुन्छ, दिदी यहाँ बाहिर हुन्छ अनि दादा यहाँ पढिरहेछ। म पनि पढ्छु अब। अब ल सुत्छु। र यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा। आजको लागि बाई।